सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकदमै झुठो आरोप लगाएको भन्दै एकदमै कडा आपत्तिजनक भन्दै एमालेका नेताहरूलाई एकदमै घोर विरोध गरेका छन्। आउनुहोस्, यो भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ।
पार्टी नेताहरूले कसैलाई संरक्षण गर्ने अथवा तलका पनि कतिपय मान्छेहरूले पार्टी नेताको नाम लिएर आफू संरक्षित हुन खोज्ने, यो दुईटै कुरा गलत हो भन्ने कुरा यो बैठकमा जोरदारसितले उठेको छ।
प्लिज भिडियो लाइक गर्नु होला बाबु,
यो प्रधानमन्त्रीमाथिको आलोचना के कारणले भएको छ भन्दा यो मिसन 84सँग जोडिएको छ।
प्लिज भिडियो लाइक गर्नु होला, च्यानल नभए च्यानल सब्सक्राइब गर्नु होला।
कमान्डरलाई कमजोर बनाइयो भने मात्रै आन्दोलन कमजोर हुन्छ भन्ने मनोविज्ञानले एमाले कमजोर बनाउनका निम्ति गरिएको प्रायोजित प्रचारमा चाहिँ सरकार अलोकप्रिय भयो, काम गरेन, यी विभिन्न खालका कुराहरू चाहिँ छँदैछन्।
मिसन 84 को लक्ष्यलाई ध्यानमा राखेर अगाडि जानुपर्छ भन्ने कुरामा पार्टीमा होइन स्वार्थ समूहको आधारमा केही केही गुटबन्दीहरू अब विभिन्न पद र उसको लागि त्यो भएको छन्।
अब यो झुटा लान्छनाहरू गरेर उनीहरू अस्तित्वको सङ्कटमा परेको हुनाले एउटा जिउँदो जाग्दो शक्तिमाथि टक्कर गरेर आफू जिउँदैछौँ भन्ने अलिकता जनाउ गराए पनि उनीहरू पतन उन्मुख शक्तिहरूसँग ले एउटा भरम फैलाइरहेका छन्।
भिडियो लाइक गर्नु होला, प्लिज च्यानल सब्सक्राइब गर्नु होला।
एमाले त ठुलो पोखरी हो नि, पोखरीभित्र धेरैले हाम फाल्छन् नि, को निस्किन्छ को निस्किँदैन त्यहीँभित्र थाहा हुन्छ। तर पोखरीमै जान नदिने कुरा गर्नु भएन, पोखरीमा जान्छन्, प्रतिस्पर्धा गर्छन्, होइन, सानो पोखरी भए पो बाहिर फालिन्छ कि भन्ने हो। ठुलो पोखरी छ, यहीभित्र प्रतिस्पर्धा गर्छन्, कोही जित्छन् पार्टीको नेतृत्व गर्छन्, कोही हार्छन् पार्टीको निर्माणमा फेरि लाग्छन्, फेरि नेतृत्वमा आउन कोसिस गर्छन्। यो हो नि त एमालेको सिस्टम।
जहाँसम्म हाम्रो पार्टी नेतृत्वको विरुद्धमा चलाइएका अफवाहहरू, भ्रमहरू छन्, अब एमाले यो बैठकपछि आफ्नो मौनता तोडेर जति सहनु पर्ने सहनशीलता हो त्यो यो बैठकमा राखेर अब एमालेका हरेक नेता, हरेक कार्यकर्ताहरू बोल्नुहुन्छ।
च्यानल नभए च्यानल सब्सक्राइब गर्नु होला। आँसु चुप लाग्नु बाबा।
पुरानो स्वरमा अब सबैले सुन्ने गरी बोलिने एमालेलाई तपाईहरूले देख्न पाउनुहुन्छ। तल तल सडक छापेहरूले चर्चा गरेर एमालेको नेता होइँदैन। 3 महिना।
त्यस्तो त आएन। त्यस पार्टीमा होइन स्वार्थ समूहको आधारमा केही केही गुटबन्दीहरू अब विभिन्न पद र उसको लागि त्यो भएको छन्, तर त्यो सेन्ट्रल लेभलको भनेर कुनै त्यस्तो गुट छैन होइन। तर त्यसबारेमा नि यथेष्ट छलफल भयो अनि पार्टीमा उठेका प्रश्नहरूको जवाफ पनि अध्यक्षले दिनुभयो भने छलफल राम्रै भएको छ। अब यसलाई हामीले व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि एकताबद्ध भएर पार्टीलाई फराकिलो ढङ्गले हामीले उही हाम्रो मिसन 84 को लक्ष्यलाई ध्यानमा राखेर अगाडि जानुपर्छ भन्ने कुरामा विवाद रहेन।
प्लिज भिडियो लाइक गर्नु होला बाबु, प्लिज भिडियो लाइक गर्नु होला, च्यानल नभए च्यानल सब्सक्राइब गर्नु होला।
होइन, गुटबन्दी भनेको त्यो तल तल छ, जहाँ गुटबन्दी छ त्यहीँ अन्त्य गर्ने हो नि, त्यसको लागि कुनै ठोस निर्णय गर्नु परेन, जहाँ देखिन्छ त्यहीँ अन्त्य गर्ने हो। त्यो त त्यहीको अब कुनै जिल्लाको जिल्ला कमिटीभन्दा छ तल छ अथवा जिल्ला कमिटीमा छ भने त्यो जिल्ला कमिटीको काम हो, जिल्ला कमिटीका इन्चार्जहरूको त्यो जिम्मा लिने त्यहाँको केन्द्रीय सदस्यको काम हो। यहाँबाट हेर्ने विषय भन्दा नि त्यो त ती समाधान गर्ने विषय हो नि, कुनै वडामा हुनसक्छ, वडामा भयो भने ती समाधान गर्ने विषय हो।
भिडियो लाइक गर्नु होला, प्लिज च्यानल सब्सक्राइब गर्नु होला।
आज केन्द्रीय कमिटीको अन्तिम दिन पनि होइन, बैठक बस्नुभयो, के के कुराकानी भयो, छलफल चाहिँ कसरी टुङ्ग्याउनु?
अब कुराकानी त सबै भन्न मिल्दैन हामीले, होइन। अब हाम्रो केन्द्रीय सदस्य, स्थायी कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी सदस्यहरूको 3-3 मिनट बोल्ने कार्यक्रम थियो, त्यो सकियो। त्यसपछि केही राजनीतिक बैठकका प्रस्तावहरू पास भएका छन् र बैठक आयोगका अध्यक्षज्यूहरूको सम्बोधन गर्नुभयो र केन्द्रीय सदस्यका जिज्ञासामाथि पार्टी अध्यक्षज्यूले, श्रद्धेय पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले आफ्ना उत्तर राख्दै आफ्नो मन्तव्य।
जसरी अहिले पार्टीप्रति आक्रमण भइरहेछ भनौँ, चौतर्फी आलोचनाहरू भइरहेछ पार्टीप्रति, सामान्य प्रधानमन्त्रीज्यूप्रति पनि, यो विषयमा छलफल भयो या भएन?
अब यो आक्रमण, अब यो झुटा लान्छनाहरू गरेर उनीहरू अस्तित्वको सङ्कटमा परेको हुनाले एउटा जिउँदो जाग्दो शक्तिमाथि टक्कर गरेर आफू जिउँदैछौँ भन्ने अलिकता जनाउ गराए पनि उनीहरू पतन उन्मुख शक्तिहरूसँग ले एउटा भरम फैलाइरहेका छन्। त्यो आक्रमणबाट हामी आत्तिँदैनौँ।
भीमराव लगायतका नेताहरूलाई कारवाही गर्यो पार्टीले, यो विषयमा केन्द्रीय कमिटी बैठकमा छलफल भयो या भएन, के गर्ने भन्ने निर्णय?
प्लिज भिडियो लाइक गर्नु होला
केही साथीहरूले कारबाही
बाबु,
नहुनु पर्थ्यो अथवा कम हुनुपर्थ्यो भन्ने राखे पनि मूलतः पार्टीको मूल स्पिरिट भनेको पार्टीको एजेन्डाभन्दा बाहिर गएर पार्टीको सुखदुख, पार्टीको माथिको हमलामा लामो समयसम्म उहाँहरूको मौनता मात्रै होइन, उपेक्षा र कैयौँ भरमसँग भरम नयाँ टिकेर विवादास्पद अभिव्यक्ति दिने कमजोरी सिङ्गो पार्टीले महसुस गर्यो, एक स्वरले यो कारबाहीलाई पार्टीले अनुमोदन गरेको छ।
प्लिज भिडियो लाइक गर्नु होला, च्यानल नभए च्यानल सब्सक्राइब गर्नु होला। भिडियो लाइक गर्नु प्लिज च्यानल सब्सक्राइब गर्नु।
विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने भन्ने चर्चाहरू चलिरहेछ, यो विषयमा केन्द्रीय कमिटीमा डिस्कस भयो कि भएन?
आज अध्यक्षज्यूले सङ्केत गर्नुभएको छ, भिन्नै प्रसङ्गमा उहाँले म के अध्यक्ष हुन्छु नत्र सेकेन्ड म्यान भएर बस्नुभन्दा यो झलना जस्तो सम्मानित भएर नेता बस्नुभन्दा म घर जान्छु भन्ने सङ्केत दिनु भनेको श्रद्धेय अध्यक्षज्यू सक्रिय राजनीति र अहिलेको जो नेपालको असली नायक र असली अभिभावक जो हुनुहुन्छ त्यो मलाई लाग्छ अझै एक दशक डेढ दशकसम्म उहाँ आफै गर्नुहुन्छ भन्ने खालको सङ्केत दिनुभयो उहाँले।
जसरी अहिले भनौँ न यो जुन अवस्था सिर्जना भयो या पार्टीलाई जुन तरिकाले घेराबन्दी गर्ने कुरा भयो, त्यो हिसाबले नै अहिलेको टाइममा सरकार पनि बन्यो। तपाईँहरू दुई तिहाईको सरकारमा हुनुहुन्छ। सरकारमा जानुभन्दा अगाडि जे मुद्दा उठाएर तपाईँहरू सरकारमा जानुभएको थियो त्यो विषयमा कुनै छलफल भयो या भएन? संविधान संशोधन गर्ने कुराहरू पनि थियो होइन, त्यो विषयलाई चाहिँ यहाँ
संविधान संशोधन हामी अहिले एक तिहाई मात्रै छ, त्यो एमाले एक्लै एक्लो हातले ताली बज्दैन।
तर सरकार त दुई तिहाईको छ नि।
सरकार त्यसको लागि संसदमै रहेका संसदीय दलका नेताले संसद सबै दलले छलफल होला, त्यो हाम्रो एउटै मात्रै त्यति विषय उठेन।
धन्यवाद।
धन्यवाद।
केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदनमाथि झन्डै 250 जति
प्लिज भिडियो लाइक गर्नु होला।
कमरेडहरूले आफ्नो विचार राख्नुभयो।
बाबु
ती विचारहरू केन्द्रीय कमिटीको प्रतिवेदनसँग मिल्दाजुल्दा पनि थिए र कतिपय जानको लागि मानिसहरूले बल गर्छन्, त्यसलाई गुटबन्दी भन्नु हुँदैन।
प्लिज भिडियो लाइक गर्नु। च्यानल नआएको च्यानल सब्सक्राइब गर्नु।
नेकपा एमालेमा अहिले साँच्चै गुटबन्दी भन्ने कुरा शब्द चाहिँ त्यति सुहाउँदो होइन। एमालेमा गुटबन्दी भन्नेको कुरा त्यति बेला हुन्छ जति बेला नीति, नेतृत्व र पार्टीको विकल्प खोजिन्छ, त्यो बेला गुटबन्दीको कुरा हुन्छ, समानान्तर गतिविधिहरू हुन्छन् होइन। अहिले पार्टीमा त्यो अवस्था होइन। अहिले नीतिमा हामी जनताको बहुदलीय जनवादमा एकमत छौँ, पार्टी नेतृत्वको हिसाबले अध्यक्षको नेतृत्वमा हामी एकमत छौँ र नेकपा एमालेलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ।
भिडियो लाइक गर्नु प्लिज च्यानल सब्सक्राइब गर्नु।
यसभित्र व्यक्तिहरूले कमिटीमा अथवा पार्टीको पोजिसनमा जानको निम्ति प्रतिस्पर्धा गर्छन्। त्यो प्रतिस्पर्धा गर्दाखेरि तल आकाङ्क्षाहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यसलाई गुटबन्दी भन्नु हुँदैन। गुटबन्दी अथवा चाहिँ यो आकाङ्क्षाहरू राख्ने सन्दर्भमा पनि यो बैठकमा के कुरा उठेको छ भने पार्टी नेताहरूले कसैलाई संरक्षण गर्ने अथवा तलका पनि कतिपय मान्छेहरूले पार्टी नेताको नाम लिएर आफू संरक्षित हुन खोज्ने, यो दुइटै कुरा गलत हो भन्ने कुरा यो बैठकमा जोरदारसितले उठेको छ। त्यसैले यसलाई गुटबन्दी भन्दा पनि एउटा पार्टीभित्र स्वार्थको इन्ट्रेस्टहरूमा प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, गुटबन्दी भनेर भन्न मिल्दैन।
अब त्यो त भयो कि त्यो कुरा चाहिँ उठ्यो, अब यसलाई चाहिँ सम्बोधन चाहिँ कसरी?
यसलाई सम्बोधन त अब पार्टीभित्र खास गरिकन प्रतिस्पर्धालाई स्वच्छ बनाउने, प्रतिस्पर्धा गर्न चाहनेहरूको निम्ति राम्रो प्लेटफर्म बनाउने, प्रतिस्पर्धामा पार्टीको माथिल्लो नेतृत्वले कसैलाई पनि छाता नओढाउने, तलका मानिसहरूले पनि आफू प्रतिस्पर्धा गर्ने, पार्टी नेताको नाम लिएर अर्को कसैलाई ह्यारेस गर्ने, यो कुरा ठिक होइन। त्यसैले यो तरिकाबाटै जानुपर्छ। पार्टीलाई प्रतिस्पर्धामा एउटा ट्रान्सपरेन्ट गर्ने, त्यसका लागि त हाम्रो निर्वाचन आयोग छ, पार्टीमा निर्वाचन आयोग छ, त्यो निर्वाचन आयोगले स्वच्छ निष्पक्ष ढङ्गले निर्वाचन गराउनुपर्छ, त्यो नै तरिका हो।
प्लिज भिडियो लाइक गर्नु होला।
सदस्यता वितरणदेखि सदस्यताको नवीकरणदेखि सबै कुरामा एउटा पारदर्शी ढङ्गले काम हुँदै गयो र नेतृत्वको सन्दर्भमा पनि जिल्ला कमिटी अथवा प्रदेश कमिटीमा आउने, भोलि केन्द्रीय कमिटीमा आउने सन्दर्भमा पनि मानिसहरूले पारदर्शी ढङ्गले प्रतिस्पर्धा गर्ने मौका पायो भने त्यो गुटबन्दी स्वतः अन्त्य हुन्छ।
बाबु प्लिज भिडियो लाइक गर्नु होला। च्यानल नआएको च्यानल सब्सक्राइब गर्नु।
तर केही समय अगाडिकै प्रदेशको अधिवेशनलाई हेर्ने हो, मुख्यमन्त्री चाहिँ के विषयलाई हेर्ने हो भने लुम्बिनी प्रदेशमा दलको नेतालाई नराखेर अर्कोलाई माथिको आदेशकै कारणले गर्दा अर्को व्यक्तिलाई चाहिँ मुख्यमन्त्री बनाइयो।
भिडियो लाइक गर्नु प्लिज च्यानल सब्सक्राइब गर्नु।
सँगसँगै प्रदेशहरूमा पनि अध्यक्षले नै नाम टिपेर तल पठाएको र यो योलाई भोट हाल, यो योलाई भोट नहाल भन्ने किसिमबाट अध्यक्षको त्यो खालको स्कुलिङ र सङ्गठनमा पनि भातृ सङ्गठनमा पनि यो खालको स्कुलिङ छ भन्ने।
तल अब यस्तो के बुझेँ तपाईँको कुरा, तल कतिपय साथीहरू प्रतिस्पर्धा गर्छन्, आफू जित्नलाई अध्यक्ष र महासचिवको नाम लिन्छन्, त्यो गलत कुरा हो। मेरो बुझाइमा अध्यक्ष महासचिवले अथवा माथिल्लो तहको नेताले यसलाई जिताऊ यसलाई नजिताऊ भनेर कुनै निर्देशन गरेको छैन होला। अध्यक्षको महासचिवको फलानु जिल्लामा फलानु अध्यक्ष आइदिए हुन्थ्यो भन्ने चाहना हुनसक्छ, तर त्यसको अनुमोदन त त्यहाँको पार्टी सदस्यले गर्ने हो, पार्टीका पदाधिकारीले गर्ने हो, त्यहाँको पार्टीका प्रतिनिधिले गर्ने हो। जहाँसम्म तपाईँले प्रदेशको कुरा गर्नुभयो, हाम्रो चाहिँ 7वटा प्रदेशमध्ये 5वटा प्रदेशमा त चुनावै भयो नि, चुनावै भयो होइन। 77वटा जिल्ला अधिवेशनमध्ये झन्डै झन्डै तपाईँको 70% जिल्ला अधिवेशनहरू चुनावै भएको छ।
भिडियो लाइक
यसलाई के भन्नुहुन्छ होइन? यही त हो लोकतान्त्रिक विधि।
चुनाव भइसके पछाडि नेतृत्वले चाहेको मान्छेहरू चाहिँ प्रदेश अध्यक्ष नआइसके पछाडि उहाँहरूको पोर्टफोलियो पनि त घटाएको छ नि त।
कहाँ गर्छ? गर्दैन नि। पोर्टफोलियो त विधानले बनाउने हो नि।
पहिला कति थियो प्रदेश अध्यक्षको पोर्टफोलियो, के थियो पहिला?
कि विधानमा जे थियो त्यही छ अहिले पनि। उहाँहरू केन्द्रीय सदस्यमा त्यो पदेन सदस्य हो, विधानमा पनि त्यही थियो।
पहिला चाहिँ पोलिट ब्युरो सदस्य।
पोलिट ब्युरो गर्ने कि भन्ने केन्द्रीय कमिटीमा छलफल भयो, त्यो निर्णय भयो होइन, छलफलमा थियो। विधानले पदेन केन्द्रीय कमिटीको सदस्य भने उहाँहरू त्यसैमा हुनुहुन्छ।
अब अर्को कुरा चाहिँ के रह्यो भने तल्लो तहसम्म पनि अहिले चाहिँ गुटबन्दीको चिरा चाहिँ देखा परेको छ कि भनेको भातृ सङ्गठनमा पनि त्यो खालको चाहिँ।
प्लिज भिडियो लाइक गर्नु होला।
त्यो व्यवस्थापन गर्न सक्छौँ हामी। प्रतिस्पर्धा हुन्छ नि पार्टीमा, भातृ सङ्गठनमा हुन्छ, अखिलमा हुन्छ, युवा सङ्घमा हुन्छ, किसानमा हुन्छ, गर्न दिनुपर्छ नि।
प्लिज भिडियो लाइक गर्नु होला। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु होला।
प्रश्न बनाएर लान्छौँ र यो 3 महिने अवधिपछि एमालेलाई हामी एउटा अलि धुलो लागेको छ भने त्यसलाई टकटक्याउने, सुतेका छन् भने उठाउने, निदाएका छन् भने बिउजाउने, यो एउटा अभियान गरेर एमालेलाई चुस्त दुरुस्त बनाउने भन्नेमा छौँ।
Thank you. Please video like अब भिडियो लाइक गरेर प्लिज च्यानल सब्सक्राइब गर्नु होला।
जहाँसम्म हाम्रो पार्टी नेतृत्वको विरुद्धमा चलाइएका अफवाहहरू, भ्रमहरू छन्, अब एमाले यो बैठकपछि आफ्नो मौनता तोडेर जति सहनुपर्ने सहनशीलता हो त्यो यो बैठकमा राखेर अब एमालेका हरेक नेता, हरेक कार्यकर्ताहरू बोल्नुहुन्छ।
गुड।
योभन्दा अगाडि सचिवालयले निर्णय गर्छ, सचिवालयका मान्छेले सचिवालयको निर्णयको जिम्मेवारी नलिने जुन खालको एउटा पक्ष थियो त्यसलाई यो बैठकपछि अब त्यो अन्त्य हुन्छ। एमाले पुरानो लयमा, पुरानो स्वरमा अब सबैले सुन्ने गरी बोलिने एमालेलाई तपाईँहरूले देख्न पाउनुहुन्छ।
भिडियो लाइक गर्नु
जसरी कारबाही गर्नुभयो भीम रावल लगायतका नेत्रीहरूलाई, त्यो विषयमा छलफल भयो या भएन?
अब यो छलफल यस अर्थमा पनि भयो कि पार्टीले छलफल गरेरै निर्णय गर्यो, त्यो निर्णयलाई अस्तिको दिनको बैठकमा अनुमोदनका लागि प्रस्ताव गरियो, सर्वसम्मतिले त्यो कुरा पास भयो भनेपछि छलफल भएन भन्ने कुरा रहेन।
च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु। आशा चुप लाग्नु होला। वाह, प्लिज भिडियो लाइक गर्नु।
कतिपय त्यसको जोडकोडको बारेमा साथीहरूका आफ्ना रायहरू पनि छँदैछन्, तर निसन्देह एउटा कुरा के हो भने तपाईँको घरमा, तपाईँको आँगनमा फोहोरको डङ्गुर भइराखेको छ, त्यो फोहोर चलायो भनेदेखि चाहिँ झन् पो वातावरण बिग्रेला कि भनेर फोहोर सफा नगर्ने कुराले चाहिँ घरको आकर्षण बढ्दैन।
एकछिन रोक्नु न।
त्यसले गर्दा एमालेमा हामीले पहिले पनि भनेका थियौँ, आजको बैठकपछि अध्यक्षले पनि त्यसलाई निष्कर्ष सुनाउँदाखेरि भन्नुभएको छ, सङ्गठन पार्टी शुद्धिकरण, सुदृढीकरण, आर्थिक, नैतिक, सांस्कृतिक र विभिन्न ढङ्गले जनताले चाहेको भन्दा फरक ढङ्गले कोही मान्छेले गलत गरेको छ भने त्यो काममा यो शुद्धिकरणको अभियान चाहिँ पुग्छ।
ओ वाह, प्लिज भिडियो लाइक गर्नु होला बाबु। प्लिज भिडियो लाइक गर्नु होला। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु होला। Thank you.
जसरी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने चर्चा चलिरहेछ, यो विषयमा केन्द्रीय कमिटीको बैठकमा कुराकानी भयो कि भएन? इन्डाइरेक्ट वेमा प्रधानमन्त्रीज्यूले पनि म चाहिँ पाए नेतृत्व गर्छु, होइन भने चाहिँ म रिटायर भएर बस्छु भन्ने टाइपको यहाँ टिप्पणी गर्नुभयो या आफ्नो कुरा राख्नुभयो भन्ने कुरा सुन्नमा आयो, खासमा के हो?
Video like गरेर प्लिज च्यानल सब्सक्राइब गर्नु होला।
यो एमालेका कमिटीमा जे कुरा हुन्छन् बाहिर यो पत्रकार र बाहिरी समाजमा त्योभन्दा एकदमै धेरै पृथक कुरा आउँछन्।
गुड।
हामी कहाँ नमिलेको कुरा नै यही कुरा छ। अब अहिले हाम्रो पार्टी अधिवेशन महाधिवेशन भएको 3 वर्ष भयो, अझै 2 वर्ष हाम्रो समयावधि छ। बेमौसममा को मान्छे नेता बन्ने कि नबन्ने भन्ने कुरामा अहिले एमाले लाग्ला? यस्तो मुलुक बनाउने जिम्मेवारीमा लिएको मान्छे को मान्छे नेता बनाउने, एउटा कुरा यो बेठिक कुरा छ। किनभने हरेक कुरो त एमाले त सिजनमा गर्छ, यो सिजनै छैन।
भिडियो लाइक गर्नु होला।
दोस्रो, दुई पटक राष्ट्रपति भइसक्नु भएको सम्मानित व्यक्तित्व राजनीतिमा आउने कि नआउने भन्ने कुरा यो तल तल सडक छापेहरूले चर्चा गरेर एमालेको नेता होइँदैन।
च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु होला। आशा चुप लाग्नु होला।
आउनु परे त्यसका विधि होला, त्यसको प्रक्रिया होला।
वाह, प्लिज भिडियो लाइक गर्नु होला।
आउँदाखेरि पनि उहाँ चाहिँ यो फेसबुकहरूको उसबाट त आउनुहुन्न, लिडरसिपसँग एक खालको कुरा गरेर आउने होला। आउने कि नआउने कि ल्याउने कि नल्याउने कि यो अहिले समय भएको पनि छैन। स्वयं उहाँले अहिलेसम्म भन्नुभएको मैले सुनेको पनि छैन। उहाँले नभन्ने उहाँको नाममा छाता ओढेर अरू मान्छेहरूले आफ्ना अन्तर्विरोध र आफ्ना असन्तुष्टि छोप्नका लागि जे कुरा गरिएको छ, सम्मानित व्यक्तित्वको मानमर्दन हुने गरी यस्ता प्रचारहरू।
एकछिन रोक्नु न।